शमूएलको पहिलो पुस्तक अध्याय 25। दाऊद, नाबाल र अबीगेल। शमूएलको मृत्यु भयो र सारा इस्राएल तिनको निम्ति विलाप गर्नलाई आए। अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाऊद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबीगेल थियो। अबीगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कत्रदैछ भन्ने कुरो दाऊदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाई, तपाईका परिवारलाई र तपाईसँग भएका सबैसित शान्ति होस्। तपाई आफ्ना भेडाहरूको ऊन कत्रदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौं। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईका दासहरू र तपाईको छोरा दाऊदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाऊदका जवानहरू आएर दाऊदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाऊदका जवानहरूलाई यो उत्तर दियो, दाऊद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाखमद्य र मेरा ऊन कत्रनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाऊदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाऊदलाई यी सब कुरा बताइदिए। दाऊदले आफ्ना मानिसहरूलाई भने, सबैले आआफ्नो तरवार भिर। तिनीहरू सबैले आआफ्नो तरवार भिरे र दाऊदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाऊदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबीगेललाई भन्यो, दाऊदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मशक दाखमद्य, काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबीगेलले लिएर गधाहरूमा ती लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाऊद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबीगेलले तिनीहरूलाई भेटिन्।
दाउदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाउदलाई देखिन्, तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ, त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिन हजुर। अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घुयेँत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इस्राएलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछितो लाग्ने अथवा गह्रौँ बोझ हुने केही कारण हुने छैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्यले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मद्यको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छाड्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाउदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाउदले अबिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाउदका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनलाई भने, तपाईलाई आफ्नी पत्नी तुल्याउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ।
तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले यिजरेलकी अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा साउलले आफ्नी छोरी दाउदकी पत्नी मिकललाई चाहिँ गल्लीमका लेसको छोरा पल्तिएललाई दिइहालेका थिए। शमूएलको पहिलो पुस्तक अध्याय 26। जीपको मरुभूमिमा दाउदले शाऊलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा शाऊल कहाँ गएर येशिमोनतिर फर्केको हकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाउदलाई त्यहाँ खोज्न भनी शाऊल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। यशिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरुभूमिमा नै बसे। शाऊल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र शाऊल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी शाऊलले छाउनी हालेको ठाउँमा गए र शाऊल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा शाऊल सुतिरहेका थिए। दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाहका छोरा अबिशैतिर फर्केर भने, शाऊल कहाँ छाउनीभित्र मसित को जान्छ? अबिशैले जवाफ दिए, म जानेछु। दाउद र अबिशै राति छाउनीमा पसे र शाऊललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ शाऊलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबिशैले दाउदलाई भने, परमेश्वरले तपाईको शत्रुलाई आज तपाईको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिराननेर भएको भाला र पानीको सुराही लिएर जाउँ। तब दाउदले शाऊलको सिराननेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउझेन। परमप्रभुबाट पठाइएको मस्त निद्रामा उनीहरू सुतिरहेका थिए। तब दाउद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठूलो खाली ठाउँ थियो। दाउदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाउदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इस्राएलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ? शाऊलले दाउदको स्वर चिनेर भने, के तिमी नै हौ मेरा छोरा दाऊद? दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहण योग्य होस्, तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैँ एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तब शाऊलले जवाफ दिए, मैले पाप गरे, फर्केर आऊ हे दाऊद मेरा छोरा, आजकै दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भूल गरे। दाऊदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरे। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झे, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब शाऊलले दाऊदलाई भने, हे मेरा छोरा दाऊद, आशिष तिमी माथि परोस्। तिमीले ठूला ठूला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाऊद आफ्नो बाटो लागे र शाऊल चाहिँ घर फर्के।
भजन संग्रहको पुस्तक भजन 7। न्यायको निम्ति प्रार्थना। बेन्यामिनी कुशको विषयमा दाउदले परमप्रभुको सामुन्ने गाएको सिग्गायोन नामक भजन। हे परमप्रभु मेरा परमेश्वर, तपाईमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। हे परमप्रभु, आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर, जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र होऊन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु, मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ। उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नुभएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रव सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ। त्यसको उपद्रव त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओहिरिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु।
शमूएलको पहिलो पुस्तक अध्याय 27। दाऊद पलिस्तीहरूका बीचमा। दाऊदले यस्तो विचार गरे, एक न एक दिन त शाऊलले मलाई मार्नेछन्। यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इस्राएलको कुनै पनि ठाउँमा खोज्न शाऊलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाऊद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिश कहाँ गए। दाऊदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् यिजरेली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिशसँग गातमा बस्न लागे। दाऊद गातमा भागेर गएका छन् भनी जब शाऊललाई सुनाइयो, उनले दाऊदलाई खोज्न छोडिदिए। दाऊदले आकिशलाई भने, तपाईको निगाह म माथि भए तपाईका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाई महाराजासित राजधानीमा बस्नु? यसकारण आकिशले त्यस दिन तिनलाई सिकलग दिए। त्यो अझै पनि यहूदाका राजाहरूको भएको छ। दाऊद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाऊद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गशूरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीनकालदेखि शूर र मिश्र देशसम्मका बासिन्दा भएर बसेका थिए। जब दाऊदले कुनै देश लुटपिट गर्थे, तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाई गोरुका बथान, गधा र ऊँट र लुगाफाटाहरू पनि लगेर फेरि आकिश कहाँ फर्केर आउँथे। आकिशले तिनलाई, आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहूदाको नेगेव देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेव देशमा। दाऊदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाऊदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्ना जाति इस्राएलीहरूमा खराब नाउँ कमाएकोले दाऊद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकिशले दाऊदमाथि विश्वास गरेका थिए। शमूएलको पहिलो पुस्तक अध्याय 28। शाऊल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री। त्यसबेला पलिस्तीहरूले इस्राएलमाथि हमला गर्नलाई आफ्नो सेना भेला गरे। आकिशले दाऊदलाई भने, तिमी र तिम्रा मानिसहरू मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। दाऊदले आकिशलाई उत्तर दिए, बेस, तपाईको दासले के गर्न सक्छ तपाईले जान्नुहुनेछ। तब आकिशले दाऊदलाई भने, म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुल्याउनेछु। अब शमूएल मरिसकेका थिए र सब इस्राएलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। शाऊलले भूत प्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। पलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। शाऊलले सारा इस्राएलीहरूलाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। जब शाऊलले पलिस्तीको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरीम, न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्दोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। तब शाऊलले भिन्दै लुगा लाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ। तर त्यस स्त्रीले जवाफ दिई, शाऊलले के गर्नुभएको छ त्यो निश्चय तपाईलाई थाहै होला। उहाँले भूत प्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुराले मेरो मृत्यु ल्याउनेछ त्यो गर्नलाई तपाई मलाई किन कर लाउनुहुन्छ? शाऊलले शपथ खाएर त्यसलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यसले गर्दा तिमीमाथि कुनै किसिमको आपत आइपर्ने छैन। तब त्यस स्त्रीले सोधी, कसलाई बोलाउँ त? शाऊलले जवाफ दिए, शमूएललाई। जब शमूएल निस्केका त्यस स्त्रीले देखी, तब त्यसले चिच्याएर शाऊललाई भनी, तपाईले मलाई किन धोका दिनुभयो? तपाई शाऊल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने, नडराऊ, तिमी के देख्दैछौ? त्यस स्त्रीले जवाफ दिई, जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। उनले सोधे, त्यो कस्तो छ? त्यसले भनी, खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कँदैछ। तब तिनी शमूएल नै हुन् भनी शाऊललाई थाहा भयो अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे। शमूएलले शाऊललाई भने, मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ? शाऊलले जवाफ दिए, म ठूलो सङ्कष्टमा परेको छु। पलिस्तीहरूले मलाई पेलिरहेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ। उहाँले न त अगमवक्ताद्वारा न दर्शनद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईलाई बोलाएको हुँ। शमूएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाउदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पूरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इस्राएललाई परमप्रभुले पलिस्तीहरूका हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्ची नै परमप्रभुले इस्राएली सेनालाई पलिस्तीहरूका हातमा सुम्पिदिनुहुनेछ। शाऊल विचलित भए र शमूएलका वचनले गर्दा उनी डरले भुइँमा लम्पसार परेर लोटे। दिनभरि र रातभरि पनि उनले केही नखाएकाले उनी शक्तिहीन भए। तब त्यो स्त्री शाऊल कहाँ गई र उनलाई साह्रै विचलित भएका देखेर त्यसले उनलाई भनी, तपाईले भन्नुभएको कुरा मैले माने र मैले मेरो प्राण तपाईको निम्ति खतरामा हाले। अब मेरो कुरा सुन्नुहोस्। तपाईका यात्राको निम्ति तपाई बल पाउनलाई म केही खानेकुरा टक्र्याउनेछु। तर शाऊलले खान इन्कार गरे। जब उनका सेवकहरूले पनि त्यस स्त्रीले भनेको कुरामा जोड गरे, तब उनी सहमत भए र भुइँबाट उठेर पलङमा बसे। त्यस स्त्रीको घरमा पालेको बाछा थियो। त्यसले त्यो झट्टै काटेर बनाई। त्यसले केही पिठो लिएर मुछी र खमीर नहाली रोटी पकाई। ती त्यसले शाऊल र उनका सेवकहरूका अघि टक्राई। उनीहरूले त्यो खानेकुरो खाए र त्यही रात उनीहरू बिदा भए।